हेलो, आज चाहिँ म तिमीहरूलाई चाहिँ नि पिटीको सबैभन्दा टफ मोड्युल रिडिङको बारेमा केही सुझाव सल्लाहहरू दिन जाँदैछु। अनि रिडिङको चाहिँ नि कपिल दाइले रिडिङको चाहिँ भिडियो बनायो हो, वाउ, केही न केही त सर्टकट बवाल छ यसको चाहिँ, अब रिडिङ पनि क्र्याक हुन्छ भनेर चाहिँ नसोच। तर पनि रिडिङलाई कसरी चाहिँ नि फेस गर्ने, रिडिङको क्वेसनहरूलाई चाहिँ कसरी ट्याकल गर्ने होइन भनेर जे जे भयो भने इक्जाममा जानभन्दा अगाडि रिडिङलाई म यसरी गर्छु भनेर एउटा कन्फिडेन्स बिल्ड गरेर जान त एटलिस्ट सकियो नि त। तर रिडिङको लागि चाहिँ त्यस्तो सर्ट टिप्स ट्रिक्सहरू चाहिँ केही पनि छैन है। तिमीहरू चाहिँ त्यो कुरा चाहिँ ढुक्क भयो। जति युट्युबमा छ नि reading in 1 hour, reading in 10 minute जति भने पनि रिडिङको लागि चाहिँ प्र्याक्टिस नगरिकन तिमीहरूले सक्दै सक्दैनौ। अनि रिडिङलाई टाइम पनि चाहिन्छ। रिडिङ एकै दिनमा सिकिने चिज हुँदै होइन होइन। रिडिङको लागि चाहिँ नि ग्रामर भनेको जम्मा 10 to 20% मात्रै हो चाहिने। रिडिङमा मेन चाहिने भनेको चाहिँ रिडिङको प्यासेजले भन्न खोजेको कुरा के हो भन्ने कुरा बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो रिडिङको लागि है। तिमीहरूले चाहिँ रिडिङको प्यासेजले भन्न खोजेको कुरा चाहिँ नि त्यो ट्याक्कै त्यसले के भनिरहेछ भन्ने कुरा बुझ्यो भने चाहिँ ट्याक्कै मिलाउँछौ जम्मै कुराहरू होइन। त्यो ग्रामर आउन मलाई जस्तै कतिजनालाई त एउटा कस्तो भ्रम हुन्छ भन्दाखेरि हामीले ग्रामर पढ्न छोड्या कहिले हो होइन, हामीलाई कहिले लाइफमा ग्रामर युजै भएन होइन। Simple present tense, simple past, past participle, past perfect, के के हो के के होइन, दिमाग खराब हुने ग्रामर। ग्रामर सम्झेपछि एक त मलाई स्पेसल्ली होइन, एक त मलाई सानैमा ग्रामर आउँदैन थियो होइन, त्यसपछि अहिले आएर अब त्यो ग्रामरलाई त्यो रिडिङमा युज गर्नुपर्ने थियो कि सिम्पल ग्रामर भन्नु पऱ्यो नि एउटा कुरा हुन्छ नि, ग्रामरलाई युज गरेर एन्सर निकाल्नु पर्ने भनेर त लास्टै झ्याउ काम हो नि त। त्यसमाथि हामीलाई त ग्रामर आउँदै आउँदैन नि त होइन, एक त ग्रामरै आउँदैन, त्यसमाथि हामीले त्यो प्यासेज बुझ्नै सक्दैनौँ होइन। यस्तो टफ तरिकाले लेखा हुन्छ, स्पेसली एपयुनीको कुरा गरिरहेको छु है मैले, एपयुनीमा नै धेरैले सल्भ गर्छ नि त, केही पनि बुझिन्न अनि एकदम डिमोटिभेट भइन्छ कि एउटा मिल्दैन, तुक्का हान्दा कहिलेकाहीँ एक दुईवटा मिल्छ, ह्याप्पी भइन्छ, फेरि अर्को लट गर्दाखेरि एउटा मिल्दैन होइन। अनि रिडिङमा कहिले पनि कन्फिडेन्टै हुन्न कि। तर एउटा कुरा तिमीहरूलाई थाहा छ, जसले चाहिँ नि सुपरियर इङ्ग्लिस हान्छ, जसले चाहिँ नि राम्रो मार्क्स ल्याएको हुन्छ नि, त्यसले चाहिँ इक्जाम दिन जाने बेलामा पनि रिडिङमा पनि मैले यत्तिको चाहिँ गर्छु भन्ने चाहिँ एउटा कन्फिडेन्स बिल्ड गरेरै गएको हुन्छ कि। तिमीहरूलाई फेरि कस्तो फिल हुन्छ भन्दाखेरि रिडिङ मलाई आउँदै आउन यार, खा जति गरे नि आउन्न मलाई रिडिङ भन्ने एउटा माइन्डसेट किन छ भन्दाखेरि एक त ग्रामर आउँदै आउन्न हामीलाई, ग्रामर हामी सानैदेखि जानेको होइन नि त, स्पेसली म्याक्सिममजनाले, कोही कोही त ग्रामरमा पर्फेक्टै हुन्छ, बरु नेपाली व्याकरण चाहिँ नि हामीले धेरै जानेका छौँ, इङ्ग्लिस ग्रामर हामीले केही पनि जान्दैनौँ नि त। त्यही भएर एक त ग्रामरै आउन्न, त्यसमाथि भोकाबुलरी त्यो इङ्ग्लिसको त्यो हुन्छ नि इङ्ग्लिसमा भएको डिफ्रेन्ट त्यो उहरू के त्यो वर्डहरू हुन्छ नि कम्प्लेक्स वर्डहरू, त्यो त झन् बुझ्दै बुझे हुन्न होइन। त्यसमाथि त्यो प्यासेज पनि यस्तो भाषामा लेखा हुन्छ कि छेउटुप्पो केही पत्ता लगाए हुन्न कि होइन। तर पनि एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि चाहिँ कसरी गर्ने, इक्जाममा जानुभन्दा अगाडि रिडिङ मोड्युलबाट नडराउने कसरी होइन, सल्भ गर्ने कुरा छोडिदेऊ, रिडिङ चाहिँ नि अब हेरेको आउँदैन, म्याक्सिमम् आउँदैन होइन, अब डराउनु पर्ने कुरै छैन नि त। स्पिकिङमा चाहिँ नि मैले तिमीहरूलाई रिड अलाउड भनिसकेको छैन, चिल भएर पढ्ने भनेर होइन, रिड अलाउड आनन्दले पढिदिन्छु, टेन्सनै छैन भन्ने कुरा अब भइसक्यो। रिपिट सेन्टेन्स थोरै बोल्यो भने रहेछ, जाँदा म यति बोल्ने हो, ह्या टाउकै दुखाइ छैन भन्यो, बसे भयो होइन। डिस्क्राइब इमेज पनि आनन्दले जे देखाएको छ त्यही कुरा भन्ने हो भने, जस्तै इमेजिन गर्ने कि मैले केही कुरा हेरेको छु, मैले त्यसलाई भनिरहेको छु त्यसरी होइन। रिटेल लेक्चर पनि सेम डिस्क्राइब इमेज जस्तै, म यो डिस्क्राइब इमेज र रिटेल लेक्चरको पनि एउटा बनाइदिन्छु है तिमीहरूलाई, किनभने त्यो इजी मोडल हो, त्यही भएर मैले नबनाएको। टफ मोडल भनेको रिड अलाउड र रिपिट सेन्टेन्स थियो, त्यो बनाइसकेँ। अब रिडिङको छ नि त, रिडिङ सबैजना बच्चाहरूको चाहिँ नि इक्जाममा जानुभन्दा अगाडिको सबैभन्दा ठुलो तनाव भनेकै रिडिङ हो नि त। किनभने स्पिकिङ त ए बोल्ने हो, टाउको दुखाइ छैन जस्तो भने बोल्छ, एटेम्प्ट गर्नै गाह्रो हुने कुराहरू के, स्पिकिङ एटेम्प्ट गर्न गाह्रो छैन नि त, जाने बित्तिकै जे सोध्छ त्यो भनिदिने हो, बर्बर भनिदिने हो, टेम्प्लेट भए पनि छ। अनि राइटिङ चाहिँ नि अब एज र सो छ अथवा एन्ड हाल्छु अनि मोरओभर फर्दर मोर के के हाल्छु भन्ने छ, यसै पनि टपिक टपिक हाल्छु भन्ने छ नि त। तिमीहरूको एटलिस्ट माइन्डसेटमा चाहिँ नि यिनीहरूलाई मैले यसरी गर्छु भन्ने त छ नि, तर रिडिङलाई चाहिँ मैले कसरी गर्छु भन्ने कुरा त दिमागमा छैन नि त होइन। रिडिङ कसरी गर्ने, रिडिङले मलाई रुवाइदिन्छ कि एउटा पनि मिल्दैन कि भन्ने डर छ नि त। त्यही भएर रिडिङ नमिल्न सक्छ, एउटा पनि नमिल्न सक्छ इक्जाममा, तर इक्जाममा जानभन्दा अगाडि रिडिङबाट नडराउने कसरी बन्ने त आफू भन्ने कुरा त त्यो त आफूले आफूलाई आफूमा बिल्डअप गर्नु पऱ्यो नि त होइन। त्यही भएर आऊ होइन, मैले कम्प्युटरमा तिमीहरूलाई एक दुईवटा रिडिङ चाहिँ कसरी गर्ने भनेर चाहिँ सिकाउँछु होइन। हुन त म्याक्सिमम् युट्युबमा छ भिडियोहरू होइन, यसरी सल्भ गर्ने, यसरी सल्भ गर्ने, तर हामी नेपालीहरूले चाहिँ कसरी गर्ने के, इन्डियनहरू त तिनीहरू त अब तिनीहरूले खै तिनीहरूको बाई बर्थ हुन्छ कि के हुन्छ होइन, इङ्ग्लिस छुडा हुन्छ कि तिनीहरूले बुझिदिन्छ कि होइन, हामीलाई अलिक गाह्रो छ नि त इङ्ग्लिस बुझ्न, अनि हामीले चाहिँ खासै धेरै इङ्ग्लिस पढ्दैनौँ, अनि डेली एक्टिभिटिजमा पनि डेली लाइफमा पनि इङ्ग्लिस धेरै युज हुन्न, त्यही भएर हामी बुझ्नै सक्दैनौँ कि। नेपालीमा कसैले भन्यो भने त जति टफ तरिकाले भन्यो भने पनि ट्याक्कै यसले भन्यो भन्ने कुरा बुझ्छौँ, इङ्ग्लिसमा अलिक बुझ्दैनौँ नि त। त्यही भएर अलिअलि बुझे पनि हुने कि। जस्तै कन्टेन्ट कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो प्यासेज होइन छेउ टुप्पो केही बुझिँदैन कि, यस्तो गाह्रो हुन्छ, त्यो वर्ड पनि यति पनि त्यो मिल्दै नमिल्ने टाइपको हुन्छ कि, अब के हो के हो जस्तो हुन्छ कि होइन। त्यस्तो पनि एउटा फिल इन the blanks पनि सल्भ गरेर देखाउँछु। त्यस्तो फिल इन the blanks आयो केही पनि नबुझ्ने टाइपको आयो भने पढ्न त पऱ्यो, एकचोटि पढ्न त पर्छ पर्छ होइन। त्यो हुन्छ नि त ब्ल्याङ्क्सको चाहिँ नि अगाडिको वर्ड हेर्ने पछाडिको वर्ड हेर्ने अनि त्यो मिलाउने भन्ने कति छ नि युट्युबमा, त्यो एकदम खतम, त्यो नगर है, गऱ्यो भने बिजोग हुन्छ, त्यो बिग्रिन्छ, त्यो मिल्न सक्छ कहिलेकाहीँ, तर म्याक्सिमममा चाहिँ पियर्सनमा सिम्पल टाइपको फिल इन the blanks आएको हुन्छ, तर तिमीहरूलाई सिम्पलले पनि झुक्काइदिने टाइपको आएको हुन्छ कि, एकदम सिम्पल आएको हुन्छ। अनि भरे चाहिँ नि त्यसको एन्सर तिमीहरूको रङ भएर हेर्दाखेरि ए अँ के है कस्तो मैले किन त्यति बेला सोचिनँ होला, यो त यही यो मेरो एन्सर रङ भएछ, यो पो हुनुपर्ने हो भन्ने हुन्छ कि। एन्सर देख्यो भने त्यस्तो हुन्छ। एपयुनीमा पनि कहिलेकाहीँ तिमीहरूलाई त्यस्तो हुन्छ होला नि, सल्भ गरेर भ्याएपछि एन्सर अर्को हुन्छ, अनि ए अँ के है मैले कस्तो राम्रोसँग पढेन कि यो यति पढेको मिल्थ्यो नि भन्ने हुन्छ नि। पियर्सनमा पनि त्यस्तै भयो, त्यस्तै आएको हुन्छ, एकदम सिम्पल प्यासेज आएको हुन्छ, तर हामीलाई झुक्काउन खोजेको हुन्छ कि यहाँनिर यो हालिदिन्छु, यसलाई घुमाइदिन्छु, यसले यो चुज गर्छ कि नै, त्यसरी हालेको हुन्छ कि होइन। त्यही भएर अलिअलि भए पनि बुझ्ने, प्यासेजलाई नपढिकन हुँदै हुन्न है। त्यही भएर अब कहिलेकाहीँ एकदम टफ आइदिन्छ नि, जस्तो एपयुनीमा एकदम गाह्रो गाह्रो छ, त्यस्तो त आउँदै आउन्न, तर कस्तो हुन्छ भन्दा एपयुनीमा भएकोलाई तिमीहरूले सल्भ गर्न खोज्यौ, त्यसमा भएको गाह्रो गाह्रो कन्टेन्टलाई बुझ्न खोज्यौ भने त पियर्सनमा आएको भनेको त यस्तै गरिदिन्छ कि, एकदम इजी हुन्छ होइन। पियर्सनमा आएको त लास्टै सजिलो हुन्छ कि। त्यही भएर अनि ग्रामर बेस्ड पनि आउँछ है पियर्सनमा चाहिँ। एपयुनीमा चाहिँ भोकेबुलरी बेस्ड छ भने पियर्सनमा चाहिँ ग्रामर बेस्ड धेरै क्वेसन्सहरू आउँछ। तर पनि ग्रामर बेस्ड नै आए पनि भोकेबुलरी बेस्ड नै आए पनि कन्टेन्ट नबुझिकन रिडिङ मोड्युल तिमीहरूले गर्नै सक्दैनौ, कुनै पनि हालतमा गर्न सक्दैनौ। अनि ग्रामर पनि कस्तो हुन्छ भन्दाखेरि हामीले सानो सानोमा गऱ्यो भने अन the table त्यस्तो टाइपको के होइन, अल्दो हाउएभर त्यस्तो त्यस्तो टाइपको आउँछ कि, एकदम इजी हुन्छ कि। कन्टेन्ट बुझ्यो भने नि अहिले चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि अँ कि यो अल्दो कहाँ हुन्छ होला, यो बिसाइड्स कहाँ हुन्छ होला होइन, हाउएभर इनस्पाइट अफ कहाँ हुन्छ होला जस्तो हुन्छ नि। एक्ज्याक्ट यो इन्स्पाइट अफ कहाँ लगाउने भन्ने हामीलाई थाहा छैन नि त अहिले, किनभने हामीले इन्स्पाइट अफ भन्ने मात्र सुनिरहेछौँ कि, तर त्यसलाई चाहिँ नि इक्जाममा त्यो कन्टेन्टहरू हेऱ्यो भने नि यहाँ ट्याक्कै इन्स्पाइट अफै हुनुपर्छ यो सेन्टेन्समा भन्ने बुझ्छौ कि, त्यति धेरै त्यो ग्रामरको लागि दिनै पर्दैन। जस्तो अहिले हाउएभर कहाँ युज हुने, वेरेज which ever यस्तो हुने जस्तो केही पनि आउन जस्तो हुँदैन, तर त्यस्तो होइन कि which ever use गर्ने त्यहाँ ठाउँ छ भने तिमीहरूले which एभरै चुज गरे हुन्छौ कि, यदि कन्टेन्ट बुझेछौ भने। Which एभरको लागि त्यति धेरै ग्रामर पढेरै जानुपर्छ भन्ने छैन है। त्यही भएर कन्टेन्ट बुझ्नु भनेको सबैभन्दा खतरा चिज हो। त्यही भएर कन्टेन्टलाई कसरी बुझ्ने भन्ने कुरा म सिकाउँछु है। अब इजी कन्टेन्ट आइदियो भने पनि झुकिन्छ कहिलेकाहीँ, इजीमा तिमीहरू झुकिनु भनेको स्वाभाविक कुरा हो, प्र्याक्टिस गर। इजी कन्टेन्टमा पनि तिमीहरूको एक दुईवटा मिस्टेक्स भइरहेछ भने चाहिँ अझै दुई तिनवटा क्वेसन्स गर, इजीवाला गर, सुधार हुन्छ, ढुक्क हुन्छ। तर टफवाला आयो भने के गर्ने, कसरी गर्ने होइन। म इजी, अलिकता हार्ड अनि अलिकता टफ, केही पनि नबुझिने हुन्छ नि प्यासेज के, त्यसलाई कसरी डिल गर्ने होइन। त्यसलाई चाहिँ त्यो अब एउटा नि वर्ड बुझेको छैन, कहिलेकाहीँ त यस्तो वर्डहरू हुन्छ नि त कुहिरेहरूले युज गर्ने वर्ड के, त्यस्तो वर्डहरूको प्यासेज आइदियो भने एउटा नबुझ्यो भने के गर्ने के गर्ने हुन्छ नि। त्यही भएर त्यसलाई पनि कसरी हेर्ने, मोटामोटी यो चाहिँ यो हुनपर्छ है भन्ने त बनाउनु पऱ्यो नि एटलिस्ट होइन, त्यहाँसम्म बनाउन। त्यही त तिनवटा लेभलको क्वेसन्सलाई तिमीलाई ट्याकल गर्न सक्यो भने रिडिङ इजी भइदिन्छ कि। इजी चाहिँ हाम्रो माइन्डमा भइदिन्छ कि, इजी त रिडिङ त कहिले पनि हुन्न, माइन्डमा चाहिँ तिनवटाभन्दा बढी टाइपको क्वेसन्स त आउँदैन, तिनवटा लेभलको क्वेसनलाई कसरी डिल गर्ने थाहा छ, अब ट्राई गर्छु, भयो भने हुन्छ नभए भने हुन्न भन्ने चाहिँ भएर इक्जाममा जाने लेभलको भयो भने चाहिँ ढुक्क हुन्छ कि। एउटा चाहिँ इजिएस्ट आउँछ, इजिएस्ट भनेको त सर र पढ्ने बित्तिकै जस्तै एजुकेसनको बारेमा आयो, एजुकेसनले चाहिँ कन्ट्रीको डेभलपमेन्टलाई हेल्प गरिरहेको छ, यो बच्चाहरूलाई यसरी उ गरिरहेको छ, प्रमोट गरिरहेको छ भन्ने आउँछ, त्यो इजी बुझिन्छ, सबले बुझ्छ होइन त्यो। त्यसमा चाहिँ अलिकता गाह्रो हुन्छ कि, एकदम घुमाइदिएको हुन्छ कि। जस्तै अब होइन कस्तो हुन्छ भन्दा जस्तै अब नम्बरसँग रिलेटेड कुरा गरेर हुन्छ, यता सेपसँग रिलेटेड ब्ल्याङ्क्स दिइरहेको हुन्छ होइन। त्यही भएर त्यो कुराहरूलाई कसरी त्यहाँनिर मिलाएर लेख्ने, कुन कुन चिजलाई चाहिँ नि हेरेर त्यो ब्ल्याङ्कलाई चाहिँ फिलअप गर्नुपर्छ त कन्टेन्ट बुझे पनि भनेर एउटा त्यो छ होइन। अनि अर्को चाहिँ कहिले नबुझिने गन्जा गोलवाला होइन, त्यो वाला चाहिँ तिनवटा टाइपको फिल इन the blanks मैले आज गरेर देखाउँछु। अनि तिमीहरू अब यस्तो छ कि फिल इन the blanks मैले जति गरे पनि तिमीहरूलाई त्यही नै ब्ल्याङ्क्स आउँछ भन्ने त छैन होइन, त्यही तिनवटा ब्ल्याङ्क्स कसरी बुझ्ने भनेर मात्रै सिकाउने हो मैले चाहिँ।
तिमीहरूले आफै प्र्याक्टिस गर्ने हो होइन। यो तरिकाले गरे बुझ्ने कोसिस गर्ने कि जस्तै हुन्छ नि, जस्तै मैले यो सेन्टेन्समा चाहिँ यसले यो भनिरहेको छ, यसरी बुझ है तिमीहरूले भन्यो भने अर्को सेन्टेन्समा पनि त्यही लेभलको आइडिया लगाउँछ नि। कविताले यसरी बुझिरहेको थियो यो कुरा, यसमा पनि त्यस्तो पो केही छ कि, त्यसरी बुझौँ कि भन्ने आउँछ नि त। हो, त्यो ट्रिकहरूलाई युज गर क्या है। सर्टकट केही पनि छैन, ढुक्क भौ। दुई तिनवटा फिल इन the blanks मैले गरिदिन्छु होइन, गरेर हेर कसरी बुझ्ने कन्टेन्टलाई। कन्टेन्ट बुझ्नु पनि जान्नुपर्छ कि मेन कुरा होइन, सर पढेर मात्र बुझिँदैन नि त होइन। त्यही भएर मजाले बुझ्ने, टाइम दिने, एकचोटि पढ्ने, बुझेन दुईचोटि पढ, तिनचोटि पढ, घरमा त 10 मिनट लगाएर पढे पनि त भयो नि। एटलिस्ट बुझ्ने हेबिट बनाउने कि। आज एउटा बुझ्न 10 मिनट लाग्यो, भोलि अर्को त्यही कुरा बुझ्न 8 मिनट लाग्छ, गर्दै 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 पर्फेक्ट भइन्छ रिडिङमा। हेर्दै जाऊ, फुल कन्फिडेन्ट हुन्छ। मलाई पनि इक्जाम जस्तै सुरुमा पिटी स्टार्ट गर्दाखेरि होइन, मलाई चाहिँ रिडिङ होइन, मैले चाहिँ नि लाइफमा मैले रिडिङ सल्भै गर्न सक्दिनँ जस्तो लाग्थ्यो कि, यस्तो गाह्रो लाग्थ्यो कि होइन। तर चाहिँ नि मैले चाहिँ के बुझेँ भन्दाखेरि मैले एपयुनीमा भएको, एलएमा भएको जम्मै रिडिङ भ्याइसकेको छु होइन। मलाई चाहिँ नि अहिले एपयुनीमा भएको जुन क्वेसन सोध्यो मैले ट्याक ट्याक एन्सर भनिदिन्छु होइन। तर पनि कस्तो हुँदो रहेछ भन्दाखेरि मनमा एउटा कुरा के छ भन्दाखेरि एपयुनीको जम्मै सल्भ गरेर त भएन नि त, इक्जाममा एपयुनीको त आउँदैन नि त, तर एलएको गरेर पनि भएन। मैले चाहिँ त्यति बेला के सोचेँ भन्दा मेरो रिडिङ कहिले पनि राम्रो हुन्न, अब एलएमै 700-800वटा रिडिङ छ, बेला ब्ल्याङ्क्सहरू छ, अनि एपयुनीमा पनि 800-1000वटा ब्ल्याङ्क्सहरू छ, अनि उता माइलस्टोनको पनि अलिअलि गरेको थिएँ, गुरुलीको पनि गरेको थिएँ, सबको गरेर भ्याइदिन्छु। पुरै गरेर भ्याइदियो भने त ब्ल्याङ्क्स एउटा न एउटा त रिपिट आउँछ भन्ने थियो। तर पनि कस्तो हुने भन्दा डर हुने कि इक्जाममा नहेरेको आइदिन्छ कि, म त सक्दिनँ कि भन्ने हुँदो रहेछ कि। तर सल्भ गर्दै गर्दै गएँ, मैले 200वटा गरेँ, 300वटा गरेर भ्याउँदा चाहिँ के भयो भन्दा एउटा कन्फिडेन्ट आयो कि मैले कन्टेन्ट बुझ्न थालेँ कि त्यसपछि होइन। कन्टेन्ट बुझ्न थालेपछि कस्तो भयो भन्दा त्यसपछि पहिला दुईवटा मिल्थ्यो भने अहिले चाहिँ नि चारवटा ब्ल्याङ्क्समा तिनवटा मिल्ने कि, एउटा मात्र झुक्किने हुन थालेँ कि। म झुक्किने चाहिँ स्योरै झुक्किन्थेँ, सधैँ झुक्किन्थेँ। अहिले पनि मैले सल्भ गरेँ भने जस्तै नयाँ कुनै ब्ल्याङ्क्स मलाई कसैले दियो भने सकिन्न कि। एक्ज्याक्टली जति पर्फेक्ट इङ्ग्लिसमा मास्टर्स पिएचडी गरेको मान्छेले पनि रिडिङ चाहिँ नि पर्फेक्ट मिलाउन सक्दैन कि होइन, गाह्रो हुन्छ कहिलेकाहीँ होइन। तर चाहिँ नि कस्तो हुन्छ भने एउटा कन्फिडेन्स चाहिँ बिल्ड हुन्छ कि। तिम्रो जति धेरै क्वेसन सल्भ गर्दै जान्छौ नि मनमा के हुन्छ भन्दा मैले अब गर्छु होला है, यसरी बुझेर गऱ्यो भने चाहिँ हुँदो रहेछ, सायद गर्छु जस्तो लाग्छ मलाई भनेर इक्जाम दिन जानुभन्दा अगाडि एउटा लेभलको कन्फिडेन्स चाहिँ बन्छ कि, टेन्थ डराइन्न कि जे भए पनि होइन। अब अनि अर्को कुरा के छ भन्दा रिडिङको कन्टेन्ट बुझ्न थाल्यो भने म तिमीहरूलाई ग्यारेन्टी दिन्छु रिअर्डर तिमीहरूको पर्फेक्ट हुन्छ कि। मेरो रिअर्डर पहिला एउटा नि मिल्दैन थियो होइन, अनि लास्ट टाइम इक्जाम दिन जानभन्दा एक महिना अगाडिदेखि होइन मेरो ट्युटरले मलाई भन्थ्यो कि होइन, के अरे मैले आजसम्म पढाएको स्टुडेन्टहरूमा सबैभन्दा गाह्रो लाग्ने सेक्सन भनेको चाहिँ नि, गाह्रो लाग्ने क्वेसन भनेको चाहिँ रिअर्डर हो मेरो धेरै बच्चाहरूलाई, त मात्र एउटा स्टुडेन्ट हो अहिलेसम्म रिअर्डर मिस्टेकै गरेको छैनस् भनेर भन्थ्यो कि होइन। त्यो चाहिँ कस्तो भयो भन्दा मैले reading and writing fill in the ब्ल्याङ्क्सहरू अनि यो रिडिङ ब्ल्याङ्क्सहरू यति धेरै गरेँ कि होइन, त्यो कन्टेन्टहरू लास्टै इजी लाग्न थाल्यो कि मलाई। सर पढ्ने बित्तिकै यसले यो भनेको छ, यहीँ चाहिँ हुन्छ भन्ने हुन थाल्यो कि। यही यो कस्तो कस्तो राम्रो छ कि यो पियर्सनको कति दामी छ भन्दाखेरि तिमीहरूलाई त्यति धेरै झुकाइदिन्न कि। अर्को कुरा कस्तो हुन्छ भन्दा ब्ल्याङ्क्स हेरेर पनि तिमीहरूले थाहा पाइहाल्छौ कि यही नै हो एन्सर भन्ने कुरा पनि थाहा हुन्छ कि अलमोस्ट के। जस्तै नेगेटिभ कुराहरू दिइरहेको हुन्छ कि जुन अप्सन हुन्छ नि त्यो बाहेकको उल्टो उल्टो अप्सन्सहरू हुन्छ क्या अरू चाहिँ होइन। एक दुईवटामा चाहिँ एकदम झुकाउने हुन्छ, त्यो भनेको सुपर इयर हान्नको लागि भनेर हो। जस्तै नर्मली 60-70 ल्याउने बच्चाहरूलाई भनेर बनाएको जुन इक्जाम हुन्छ नि त्यसमा चाहिँ त्यस्तो गाह्रो लेभलको हुँदैन कि। तिमीहरूलाई जस्तै चारवटा ब्ल्याङ्क दिएको छ भने त्यसमा एउटा अथवा दुईवटा गाह्रो हुनसक्छ, दुईवटा त इजी नै हुन्छ कि तिमीहरूले मजाले सक्छौ कि, तर कन्टेन्ट बुझेर पढ्ने बानी लगायो भने है। त्यही भएर आऊ मैले चाहिँ नि सिकाउँछु कसरी गर्ने, अनि मजा आउँछ तिमीहरूलाई पनि। जे होस् आज मैले गरेको क्वेसनले तिमीहरूलाई पनि केही मोटिभेट होस् भनेर मैले आज यो बनाएको। रिडिङमा सबैजना डराउँछन् नि त, त्यही भएर यसरी गरेर सुपर इयर हान्नेलाई पनि काम छ, काम लाग्छ यो भिडियो चाहिँ है। सबैले हेर्नु कसरी स्टार्ट गर्ने, आउनु ल जाम कम्प्युटरमा गएर हेरौँ। एकदम इजी इजी, एउटा इजीवाला गर्छु, एउटा अलिकति टफ, अलिकति टफ है, तिनवटा गर्छु है। तिनवटामा कस्तो गर्छु भन्दा एउटा चाहिँ नि कन्टेन्ट सजिलो आएको अप्सन्सहरू गाह्रो आएको, एउटा चाहिँ नि अप्सन्सहरू सजिलो आएको कन्टेन्ट अलिकति गाह्रो आएको, अर्को चाहिँ कन्टेन्ट केही नबुझिने पजल गन्जा गोल हुनेवाला गर्छु है। हेर है, भिडियो अलिकति लामो भए पनि दामी छ, एकदम पर्फेक्ट छ। तिमीहरूले हेर कसरी रिडिङ प्र्याक्टिस गर्ने भनेर हो यो चाहिँ है। अब यो टिप्स एन्ड ट्रिक्स केही पनि होइन, प्र्याक्टिस गर्ने कसरी, कन्टेन्ट बुझ्ने कसरी भनेर मात्र बनाएको है यो भिडियो चाहिँ। अब रोक है, यो चाहिँ होइन, म सिधै गएँ रिडिङ एन्ड राइटिङ ब्ल्याङ्क्समा है। मैले यहाँ लेखेर राखेको छु कुन कुन गर्ने भनेर। सुरुमा मैले बियर्सवाला गर्छु है, बियर्स है। यहाँ प्र्याक्टिसमा गएँ है म। ल मैले चाहिँ यो अब मैले त यो 10 चोटि 15 चोटि गरिसकेको छु, तर तिमीहरूलाई कसरी गर्ने भनेर सिकाउन मात्र गरेँ है। अब मैले के गर्छु, मैले चाहिँ कसरी प्र्याक्टिस गर्थेँ है, कसरी गर्थेँ भनेर है। जस्तै पढ्थेँ सर, पढ्नु नै पऱ्यो फर्स्टमा चाहिँ, सर पढ्ने सबै। एमोङ the, बुझे पनि नबुझे पनि सर पढ्नु चाहिँ पऱ्यो है। Among the biggest threats to all species of bears is habitat loss, specially from logging, agriculture and growing human population. Habitat loss, the amount of area bears, अब यो हेर्ने है, habitat loss increases, reduces, compiles, interacts होइन। भनेपछि यसको मिनिङ त सबै बुझ्यो होइन। इन्टरेक्ट्स भनेको पनि थाहा छ, इन्टरेक्ट भनेको इन्टरेक्सन गर्ने, कम्पाइल्स भनेको जस्तै किताबहरू कम्पाइल हुन्छ नि, चाङ लाएर बस्ने, अनि रिड्युसेस भनेको घटाउने, इन्क्रिजेस भनेको बढाउने है। अब भनेपछि increases the amount of area bears they have to hunt and means they are increasingly coming into contact with humans भन्छ। यहाँ इन्क्रिजेस कि रिड्युसेस हो है भनेर मैले कसरी गर्थेँ कि त यहाँ भन्छ कम्पाइल्स हुँदै हुन्न, चाङ लाग्ने हो। हेबिटेट लस भनेको उनीहरूको जनसङ्ख्या घट्ने अथवा जनसङ्ख्या लोप हुँदै जाने भने हो होइन। अनि यसमा चाहिँ कि त इन्क्रिजेस हुन्छ कि त रिड्युसेस हुन्छ है। अनि एमाउन्ट अफ, तर कुन हुन्छ भन्ने कुरा, habitat loss increases the amount of area bears to have hunt, बियर्सले चाहिँ हन्ट गर्न पर्ने एरिया चाहिँ and means they are increasingly coming भनेपछि ह्युमेनको नजिकै आउँछ भनेछ होइन। ह्युमेनको नजिक आउनु भनेको तिनीहरू त्यहाँ बस्ने ठाउँ घट्नु हो नि त। भनेपछि habitat loss reduces the amount of area bears have to hunt भनेको मतलब बियर्सहरूले चाहिँ नि हन्ट गर्न पर्ने एरिया चाहिँ रिड्युस गर्छ, means they increasingly coming into contact with humans which can lead to, यो यति सब पढ्ने है, यति पढे चाहिँ ट्याक्क थाहा पाइहाल्छ है, घट्छ एरिया भनेको छ है। अनि bears are killed out of concern for human safety भनेको बियर्सहरूलाई किल गर्छ ह्युमन सेफ्टीको लागि, or in for human hunting livestock or crop raiding। मलाई यो क्रप रेडिङ भनेर थाहा छैन, मैले बुझेन यो सेन्टेन्स है। अब मैले के बुझेँ भन्दा हन्टिङ लाइभ स्टक भनेको, लाइभ स्टक भनेको थाहा छ, गाई बाख्राहरू होइन, तिनीहरूलाई हन्ट गर्ने भनेको छ होइन। अब यहाँ के भन्छ, ओ अब मैले चारवटा केही बुझ्दिनँ है कुनै पनि। के छ भन्दाखेरि किल्ड फर जस्तो होइन, bears are killed or killed out of concern भनेको छ होइन, or in for hunting livestock or crop raiding। मलाई कुनै पनि थाहा भएन भने मैले के एप्रिसिएसन त पक्कै पनि हुँदैन, डिसइन्फर्मेसन पनि पक्कै पनि हुँदैन होइन, यत्तिकै लोजिकल्ली पनि थाहा हुन्छ। तर यो दुइटाको त मलाई मिनिङै थाहा छैन, अब के हो के हो। त्यही भएर के गर्ने, यता गुगलमा जाने, COALITION है, यसरी खोज्ने। म चाहिँ यसरी गर्छु है, COALITION होइन, यो गरेर खोज्ने। कोलिएसन भनेको सहमिलन भन्ने रहेछ है, सहमिलन, पार्टनरसिप, यो त म्याचै नहुने भयो होइन। अब पार्टनरसिप, अब हन्टिङ लाइभ स्टकको पार्टनरसिप भन्ने त कुरै भएन होइन। हन्टिङ लाइभ स्टकको एप्रिसिएसन गर्ने त अब लाइभ स्टकलाई हन्ट गरेर चाहिँ एप्रिसिएसन गर्ने कुरा पनि भएन। डिसइन्फर्मेसन भनेको त्यो त त्यो यो लाइनसँग म्याचै भएन होइन। भनेपछि यो हो रिटालिएसन भन्ने होइन है। यिनीहरूमध्ये तिनजना मैले त्यसरी चुज गर्छु, रिटालिएसन भनेर चुज गरिदिन्छु, किनभने मलाई तिनवटा अप्सन होइन भन्ने थाहा भएपछि त एउटा हो, तर पनि त्यसको पनि मिनिङ चाहिँ खोजेर राख्ने आफूले। रिटालिएसन RETIALITION भनेर, ओ सरी मिस्टेक भयो है यो स्पेलिङ के हो अब, RETALIA RETALIATION भनेर है। भनेपछि रिभेन्ज, ए अँ रिभेन्ज भनेपछि त ट्याक्कै मिल्यो नि रिभेन्ज। जस्तै के भन्दाखेरि आफ्नो गाई बाख्राहरूलाई हन्ट गरे भनेर रिभेन्ज लिए तिनीहरूले, मान्छेहरूले होइन, त्यो मिल्यो होइन एक्ज्याक्टली। मिनिङ खोजेपछि आखिर रिटेलिएसन भनेको चाहिँ रिभेन्ज रहेछ भन्ने कुरा पनि थाहा भयो। अनि चाहिँ नि त्यहाँ तिनवटाको मिनिङ खोजेर यो एउटा मिल्छ भन्ने पनि थाहा भयो होइन। Some species of bears including Asiatic black bears and sun bears भनेको त्यो त बुझिरह्यो होइन, are also by the illegal wildlife trade are also killed हो कि किल्ड जस्तो छ होइन, are also protected त हुनै सकेन। प्रोहिबिटेड, फ्याटन, थ्रेटन्ड। प्रोहिबिटेड भनेको चाहिँ रोक्ने हो। Sun bears and are also prohibited पनि हुन सक्दैन, प्रोटेक्टेड र प्रोहिबिटेड हुन सकेन भनेपछि फ्याटन र थ्रेटन, थ्रेटन हुने चान्स धेरै छ होइन, तर मलाई अरूको पनि थाहा छैन नि त। प्रोहिबिटेड भनेको अब प्रोहिबिटेड भनेको बाधा रोक्ने जस्तो के है, प्रोहिबिट गर्ने है। अनि फ्याटन भनेको मलाई थाहा छ भने चाहिँ फेरि म फ्याटनको मिनिङ खोज्न जान्छु यहाँ, FATTENED होइन। फ्याटन भनेको के रहेछ, मोटो रे, मोटो त मिल्दै मिलेन यहाँ होइन। भनेपछि यो एजियाटिक ब्ल्याक बियर्स र sun bear are also मोटो by illegal wildlife trade भनेर त मिल्दै मिलेन होइन। भनेपछि थ्रेटन नै रहेछ। थ्रेटन भनेको डराउन दिने भनेको थ्रेटमा छन् तिनीहरू भनेको क्या है, तिनीहरूलाई पनि डर छ भन्न खोजे है।
By illegal wildlife trade होइन, तिनीहरूलाई पनि डर छ भने। अब bear bile, which is produced in the gall bladder भनेको अब यो जुस जस्तै हो, गल ब्ल्याडरमा प्रड्युस हुन्छ भनेको छ है। Is an important ingredient in traditional Chinese medicine. Asiatic black bears and sun bears may be for their gall bladder, may be killed for their gall bladder pouch skin भइरहेछ है। तर यहाँ के छ अब यो मलाई नि केही थाहा छैन अब यो, तर मैले चाहिँ यहाँ कस्तो लोजिक लगाउँछु भन्दाखेरि चाहिँ कोच भनेको चाहिँ फुटबलसँग रिलेटेड होइन, त्यस्तै मेरो एउटा कमन सेन्सले चाहिँ कोच भनेको चाहिँ फुटबलमा रिलेटेड हुन्छ नि। अनि ब्लेन्स भनेको खानासँग सम्बन्धित के, जस्तै अब थाहा छैन एक्ज्याक्ट मिनिङ के हो ब्लेन्स भनेको है, तर योसँग रिलेटेड हो भन्ने चाहिँ थाहा छ नि त होइन। कोच भनेको फुटबलसँग रिलेटेड हो, कोच गर्ने जस्तो के कोचले सिकाउँछ नि त्यस्तो, त्यहाँ यो मिल्ने नै भएन होइन। अनि ब्लेन्स भनेको खानासँग रिलेटेड हो, त्यो पनि यहाँ मिल्दैन कि, मैले त्यसरी सेन्स लगाउँछु है। अब मलाई यो दुईवटा पोच र स्क्वेल्स भन्नेमा थाहा छैन है। अब मैले स्क्वेल्स भनेको के तलबाट जाउँ है, SQUELCHED, फेरि म यहाँ गएर मिनिङ हेर्छु है। अरे SQUELCHED होइन। अब यो भनेको के हो, सरी निस्किएको रहेछ है यो भनेको है। अब निस्किएको यहाँ मिल्दै मिलेन। अब ब्ल्याक बियर र सन बियर मेबी निस्किएको फर गल ब्ल्याडर निकालेको हो कि होइन, होइन गल ब्ल्याडर पज स्किन होइन, त्यो होइन है। मेबी अब यो हो एन्सर भन्ने कुरा चाहिँ मोटामोटी थाहा भयो। अब यसको नि मिनिङ हेर्ने है, POACHED है, POACHED post भनेपछि सिकार गरेको, ट्याक्कै मिल्यो नि सिकार गरेको भनेपछि। त्यही भएर पोस्टको मिनिङ सिकार गरेको भन्ने रहेछ भनेपछि अब आफूले नै कपीमा टिपेर राख्ने, पोस्ट भनेको चाहिँ सिकार गरेको रहेछ भनेपछि Asiatic black bears and sun bears may be poached भनेको त्यसलाई पनि सिकार गरिरहेछन्, गर्न सक्छन् त्यसको गल ब्ल्याडरको लागि भनेर के, जुन चाहिँ चाइनिज मेडिसिनमा युज भइरहेछ नि त, त्यही भएर है। अब अर्को सेन्टेन्स है, sometimes American black bears are also killed for the same reason हो कि सेम त्यस्तै है। एज बेगट फोर्सिन इन्काउन्टर्ड भने, इन्काउन्टर्ड भनेको चाहिँ अब फेस टु फेस हुने हो, त्यो चाहिँ इन्काउन्टर भनेको गोली हानिदिने होइन है। नेपालमा पुलिसले इन्काउन्टर गर्यो भने जस्तै हामीले त्यसरी बुझ्छौँ नि, इन्काउन्टर भनेको ठ्याक्कै गोली हानिदियो भन्छ नि, त्यो होइन। इन्काउन्टर भनेको फेस टु फेस हुने हो है। अनि इन्काउन्टर हुनसक्छ है यसमा, इन्काउन्टर होइन हुन सक्दैन, टार्गेटेड हुनसक्छ, तर यो दुईवटामा एउटा पनि हुनसक्छ। मलाई यसको मिनिङ थाहा छैन। अब मैले सबको मिनिङ हेर्छु, यसरी चाहिँ मैले सल्भ गर्छु है। BEGOT भनेर हाने, बेगट भनेको के रहेछ, जन्मियो रे, किल्ड छ या जन्मियो भने मिल्दै मिलेन है यो। फोर्सिन भनेको के रहेछ, फोर्सिन भनेको चाहिँ अलि सुन्या वर्ड हो नि होइन, FORESEEN, तर आज एक्ज्याक्ट मिनिङ थाहा हुन्छ है। यो भनेको अनुमान गरिएको हो, यो चाहिँ मिल्न सक्छ है। Are also अनुमान गरिएको मिल्दैन, are also killed for same reason जस्तो छ नि होइन, भनेपछि यहाँ टार्गेटेडै रहेछ, यो तिनवटा होइन रहेछ भने चाहिँ टार्गेटेडै रहेछ भनेर जाने है। अब सबमिट गरेर हेर्ने, कुनै मिस्टेक पनि हुनसक्छ, सबै राइट भयो, अब राइट त हुने नै भयो, गुगलमा गएर मिनिङ खोजेर हानेपछि त राइट हुने नै भयो, तर पनि हामीले एउटा सल्भ त गर्न सक्यौँ नि, बुझ्यौँ नि, यसरी यसरी अप्सन हुँदो रहेछ भनेको थाहा भने कन्फिडेन्स लेभल बढ्छ, सबैको एन्सरहरू मिल्यो, मैले गुगलबाट खोजेर भए पनि जाने, म दुई चारवटा वर्डको मिनिङ थाहा भयो भन्ने हुन्छ है। अब अर्को कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो थियो भन्दा यसमा अप्सन्सहरू चाहिँ अलिकति गाह्रो गाह्रो, रिटेलिएसन, पोज्ड होइन, अनि यस्तो टाइपको अप्सनहरू थियो, बुझिएको थिएन नि त। तर अब कस्तो हुन्छ भन्दाखेरि कन्टेन्ट गाह्रो हुन्छ अलिकति, अप्सन्स इजी हुन्छ है। अब अर्को हेर है, मैले यहाँ तिमीहरूलाई खोजेर राखिदिएको छु है। फेरि म जान्छु रिडिङ एन्ड राइटिङ ब्ल्याङ्क्समा है, अनि यहाँ चाहिँ आउँछ अर्को न्यु इयर रिजोल्युसनवाला है, YEAR new year मात्र भनेर हानौँ न, एक्ज्याक्टली यही हो है। ल यो खोलेर हेरौँ है। अब यसमा के छ अब हेरौँ है। यो चाहिँ यो every year millions of people make new year resolutions. मैले फेरि रिजोल्युसन्स भन्ने बित्तिकै फोटो सम्झिन्छु क्या, रिजोल्युसन हुन्छ नि क्यामेराको रिजोल्युसन, त्यस्तो सम्झिन्छु क्या नर्मल्ली, त्यस्तो सोच आउँछ क्या सुरुमा होइन। म त्यही नै लिएर यसलाई पढिरहेको छु है। न्यु इयर रिजोल्युसन्स भनेको फोटो खिच्ने होला न्यु इयरमा, टु इम्प्रुभ their lives, photo त लाइफ इम्प्रुभ गर्न खिचिँदैन, such as losing weight, quitting smoking, and saving money भनेपछि के भनिरहेको छ जस्तो लाग्यो भन्दाखेरि चाहिँ यो चाहिँ पुरै त्यो बुझेको छैन होइन। तर क्विटिङ स्मोकिङ भनेको न्यु इयरमा चाहिँ मान्छेहरू चुरोट सुरोट छोडिदिन्छु भन्छ नि, त्यस्तै रहेछ कि अबदेखि म सेभ गर्छु, चुरोट छोड्छु भन्ने जस्तो है, त्यस्तै लाग्यो है मलाई चाहिँ है। अलिअलि अलिअलि बुझ्न खोजिरहेको छु तर म बुझेको छैन, झिझो लागिसक्छ नि त। अनि however many of this resolutions are too vague, अब मलाई भ्याग्यु भनेको थाहा छैन के हो है, तर अनरियलिस्टिक भनेको थाहा छ है, रियल होइन कि रियल नभएको जस्तो के। These resolutions यो क्यामेराको फोटोहरू चाहिँ अनरियलिस्टिक भन्छ, तिनीहरूले क्विट गर्न खोजेको कुराहरू चाहिँ नपत्याउने जस्तो हुन्छ भने होला है। Overwhelming end up being abandoned within months or, यो मैले केही बुझेन है। एन्ड अप्सन हेरिदिने, and result of, end up, turn, end up चाहिँ सुनिरह, इन्ड अप हुन्छ नि धेरै जस्तो सेन्टेन्समा के इन्ड अप हुन्छ नि होइन, टर्न अप पनि हुन्छ है, टर्न अप पनि हुन्छ कहिलेकाहीँ, टर्न अप पनि हुन्छ। तर मलाई चाहिँ एकदम यो इन्ड अप जस्तो लाग्यो, मैले इन्ड अप गरिदिएँ। तर मैले अहिले एन्सर अर्को हो भने अर्को पनि हुनसक्छ है, तर मैले यतिकै इन्ड अप हालिदिएँ, मलाई थाहा छैन यो के हो। मैले अलिअलि के बुझिरहेको छु भन्दाखेरि मान्छेले चाहिँ न्यु इयरमा केही कुराहरू छोड्छु, अब नयाँ काम गर्छु, वेट घटाउँछु भने जस्तो लागिरहेको है। एभेन्डन भनेको इन्ड अप विदिन मन्थ्स भनेको एक महिनामा हप्तामा यो भ्याइन्छ, यिनीहरूले चाहिँ नि छोड्छु भन्छन्, छोड्दैन। चुरोटलाई नै लिगौँ न, सक्दैनन् भन्नु खोजे जस्तो लाग्यो। How can we avoid this cycle of and failure, cycle of profession र प्रिसिजन। प्रिसिजन भनेको प्रिसाइज कुराहरू, एकदम सूक्ष्म कुराहरू हो जस्तो लाग्छ है मलाई। प्रिसिजन भनेको मैले त्यसरी लिन्छु है, एकदम प्रिसाइजली गर्ने हुन्छ नि, एकदम आर्ट कुनै ड्रइङ गराउँदाखेरि एकदम कुदेर गर्ने, प्रिसाइजली गर्ने हुन्छ नि, त्यस्तोलाई मैले प्रिसिजन भन्छु है। एक्ज्याक्ट मिनिङ मलाई थाहा छैन है, किनभने हामीलाई थाहा हुन्न नि त सबै कुराहरू एक्ज्याक्ट थाहै छैन, कता कता सुने जस्तो लाग्छ अनि त्यो वर्डलाई त्यहाँ जोड्दा मात्रै है। अब मलाई प्रोफेसन भनेको थाहा छ है, प्रोफेसन भनेको कुनै काम, जस्तै civil engineering is my profession जस्तो कि होइन, त्यो त अब यहाँ profession, cycle of profession and failure, and आएपछि फेरि मैले कस्तो गर्छु भन्दा फेलियर छ भने यता पनि त्यो फेलियर जस्तै मिल्छ है। इरेन्ड भनेको चाहिँ मलाई थाहा छैन, फ्रस्ट्रेसन मिल्न सक्छ, तर इरेन्ड भनेको मलाई थाहा छैन भने चाहिँ फेरि म यहाँ जान्छु, इरेन्ड ERRAND भनेर सर्चै हान्छु है, भनेपछि टास्क, जब, यो मिल्न सक्छ है। Cycle of this job and failure होइन, फेलियरसँग रिलेटेड हुनु पऱ्यो कि, फेलियरसँग रिलेटेड के छ यहाँ भनेपछि फेलियर उल्टो भयो भने फ्रस्ट्रेसन मात्रै छ कि यहाँ। यो तिनवटाको मिनिङ मैले खोजिसकेँ, भेटाएन, फ्रस्ट्रेसन मात्रै भयो होइन। One possible solution is to embrace the concept of Kaizen. अब यो के हो? A Japanese term meaning change for the better or continuous improvement. Kaizen is a philosophy that focuses on making small incremental changes that are easier to and sustain. And sustain आयो भनेपछि सस्टेनसँग सम्बन्धित खोज्ने है। फेरि केजन भनेको के हो, फिलोसफी भनेको मलाई थाहा छैन, फेरि म फिलोसफी खोज्छु है। PHILOSOPHY, philosophy भनेको के हो भनेको आइडिया रहेछ है, idea, good. Idea easier to, आइडियालाई easier to consume भनेको खाने हो, त्यो मिलेन होइन। हार्भेस्ट भनेको चाहिँ कता कता मलाई यो खेतमा हुने जस्तो हार्भेस्ट जस्तो लाग्छ, I'm not sure, मलाई थाहा छैन है। खेतसँग सम्बन्धित हो यो, आइडियासँग सम्बन्धित होइन। कन्साइन भनेको मलाई थाहा छैन, इम्प्लिमेन्ट भनेको हो, आइडिया चाहिँ इम्प्लिमेन्ट गर्छ है, तर कन्साइन भनेको पनि थाहा छैन के हो, CONSIGN। फेरि म खोज्छु है, CONSIGN, consign भनेको मैले खोजेँ होइन। कन्साइन भनेको के रहेछ? सेन्ड, सेन्ड रहेछ, place, put, transmit, transform, idea transfer हुन्छ है। सस्टेन, ट्रान्सफर, आइडिया एक अर्काबाट ट्रान्सफर हुन्छ, तर यहाँ चाहिँ एकअर्कामा ट्रान्सफर्म हुने जस्तो कुरा गरेको छैन होइन, त्यही भएर यहाँ चाहिँ इम्प्लिमेन्ट चाहिँ एकदम सुइटेबल हुन्छ। मैले गर्ने तरिका है, जस्तै कन्साइन भनेको ट्रान्सफर हो भने चाहिँ यहाँ चाहिँ एकअर्कासँग ट्रान्सफर हुने कुराहरू भएको छैन नि त, आफूले चाहिँ गर्न सक्ने कुराहरू भइरहेछ भनेपछि कन्साइन पनि भएन, यो इम्प्लिमेन्ट भयो है। Rather than trying to achieve big radical transfer, Kaizen can be applied to any aspect of life भनेपछि केजन चाहिँ आफ्नो लाइफमा युज हुनसक्छ। From personal habit to professional skill, by following a simple process, identify ए यो यहाँसम्म आउँदा बल्ल के भयो भन्दाखेरि यो केजन भनेको चाहिँ एउटा आइडिया रहेछ, त्यसले चाहिँ नि यो न्यु इयरमा अथवा चुरोट सुरोट छोड्ने काम गराउनलाई हेल्प गर्छ जस्तो लाग्यो है। Identify a problem, set a specific and measurable goal and take necessary actions भन्ने, टेक एक्सन हुन्छ नि, टेक एक्सन भनेको कोलोकेसन हो, तर पनि हामीलाई थाहा हुन टेक प्रेसर पनि हुनसक्छ है भनेर, अब टेक प्रेसर पनि हुनुहुन्छ, मैले प्रेसर गरिदिएँ अरे है। मानौँ मैले अब मलाई चाहिँ टेक प्रेसर जस्तो लाग्यो, किनभने एउटा स्पेसिफिक गोललाई राख्ने अनि प्रेसर लिएर त्यो गोल काम गर्ने अनि मोनिटर प्रोग्रेस, आफ्नो प्रोग्रेस कति भइरहेछ गर्ने, एन्ड एडजस्ट एज निडेड होइन, अनि जस्तो चाहिन्छ त्यसरी फेरि निड गर्दै जाने है भनेर मैले प्रेसर हालिदिएँ होइन, किनभने अरू त सबै सुने हो नि त एक्सन, अब एक्सन भनेको पुरा लड्ने जस्तो भयो होइन, त्यही भएर अनि needed. A Kaizen encourages to celebrate every small success and learn from every setback rather than giving up or feeling guilty होइन। By applying to our new resolution we can make positive changes to last, changes to लास्टसम्म हुने भने होला है। ल यसरी हामीले गरिदिन्छौँ क्या होइन, इजिली होइन।
अब यसलाई सबमिट गरिदिने होइन। सबमिट गरेपछि के भयो भन्दा यहाँ मिस्टेक्स भयो कि दुईवटा कुराहरू। टेक एक्सन रहेछ कि प्रेसर होइन रहेछ, प्रेसर लिने होइन रहेछ, किनभने यहाँ नेगेटिभ कुरा भएको छैन नि त। जस्तै हामीले गर्दाखेरि चाहिँ यहाँ ढ्याक ढ्याक प्रेसर हानिदिन्छौँ नि त, तर यहाँ कस्तो हुन्छ, एन्सर हेर्ने, ठिक छ हामीले नेगेटिभ चुज गर्न, रङ एन्सर चुज गर्न पाइयो, तर एक्सन किन भयो त त्यहाँ भन्ने कुरा चाहिँ कसरी भयो भनेर बुझ्ने के। त्यसलाई बुझ्नलाई यहाँ साइडमा क्लिक गर्ने, तर अहिले चाहिँ मैले नै भनिदिन्छु, किनभने यहाँ के भनेछ भन्दाखेरि एउटा मेजर गोलहरू राख्ने, अनि त्यो गोललाई अचिभ गर्नलाई आफूले केही एक्सन गर्ने के, केही कामहरू गर्ने, अनि मोनिटर प्रोग्रेस, गरेको काममा आफूले मोनिटर गर्ने, अनि एडजस्ट, केही कुरा बिग्रिरहेछ भने त्यसलाई एडजस्ट गर्ने होइन। यो चाहिँ कस्तो भयो भन्दा एक्सन भनेर हामीले यो थाहा पायौँ नि जब एन्सर, बल्ल हामीले चाहिँ बुझ्ने कि किन एक्सन भयो भनेर होइन, बुझ्ने, यहाँ साइडमा क्लिक गर्ने, हेर्ने होइन, त्यसरी गर्ने है। अनि अब लास्टमा चाहिँ by applying Kaizen to our New Year's resolution we can make positive changes to last है। यहाँ चाहिँ कस्तो सेन्स आएको छ भन्दाखेरि हामी टु लास्ट हानिदिन्छौँ, तर यहाँ that last हो, किनभने चाहिँ टु लास्ट भनेको चाहिँ अब कुनै चिज लास्टमा छ भनेको हो कि होइन। अनि चाहिँ लास्टिङ भनेको पनि लङ लास्टिङ जस्तो के, लास्ट कि त लङ लास्टिङ भनेको चाहिँ लास्टसम्म टिक्थ्यो भनेको हो। यहाँ चाहिँ के भनेको भन्दा लास्टसम्म टिक्ने, जुन चाहिँ लास्टसम्म टिक्छ भनेको हो कि, बुझ्नुभयो नि होइन। त्यही भएर यहाँ चाहिँ that last भन्ने हुन्छ, किन यहाँनिर क्लिक गरेर नि हेर्न मिल्छ है हामीले एन्सर चाहिँ। मेरो चाहिँ अहिले यो भिआइपी छैन, मैले चाहिँ बुझेको छु द्याटलाई। मैले किन यो रङ चुज गरेको भन्दाखेरि रङ पनि गर्ने यो हुन्छ कि आफूलाई जुन एन्सर सही हो जस्तो लाग्छ त्यो क्लिक गरिदिने, तर पछि फेरि आफूले त्यसलाई हेर्ने, रङ भयो, ए मेरो जम्मा तिनवटा मात्र राइट भयो, अर्को जान्छु भनेर नेक्स्ट गरेर अर्को नजाने, यसमा एक्सन किन भयो, that last किन भयो भन्ने कुरा आफूले हेर्ने, क्वेसन मार्कमा क्लिक गर्ने, क्लिक गरेर ए अँ यस्तो हुँदो रहेछ, यसले त यो पो भन्न खोजेको रहेछ भनेर बुझ्ने है। यहाँ टु लास्ट भनेको छ होइन, टु लास्ट भनेको लास्टसम्म, अनि चाहिँ बिङ लास्ट भनेको जुन चिज लास्ट हुन्छ त्यो भनेको होइन, तर that last भनेको चाहिँ यसमा चाहिँ अन्तिमको कुरा भन्दा पनि जुन सधैँभरि टिकिरहन्छ भनेर भने हो नि त, त्यही भएर that last चाहिँ यसको बेस्ट एन्सर हुन्छ है। मैले यहाँ जानी जानी रङ किन चुज गरेको भन्दाखेरि चाहिँ रङ पनि चुज गर्ने कि, रङ पनि चुज गर्ने, हेर्ने किन रङ भयो भनेर फेरि आफूले केलाउने है। अब एउटा लास्ट चाहिँ मैले कस्तोवाला गर्छु भन्दाखेरि एकदम पजल हुन्छ नि, यति पनि नबुझ्नेवाला हुन्छ, म त्योवाला गरेर देखाउँछु है। यहाँ चाहिँ एउटा के छ भन्दा टोकियो, TOKYO, टोकियोवाला छ क्या। हो यो जस्तै हेर है, जस्तै एमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो पढौँ न एकचोटि है। Team Labs digital mural at the entrance of Tokyo Skytree, one of the world's most skyscrapers, is 40 meter long and immensely detailed. Dash massive of this form of digital art becomes, and it's a form of rampant inflation. Inoko's theories being के हो यो पुरा पजल छ यो, मलाई केही पनि थाहा छैन है, यसको एन्सरै थाहा छैन मलाई। अब यो चाहिँ यस्तो यस्तो क्वेसन्स आयो भने चाहिँ हामी एकदम फ्रस्ट्रेट हुन्छौँ अनि यसलाई स्किप हान्छौँ कि, तर कोसिस गर्ने, यसलाई पनि कोसिस गर्ने है। यसलाई चाहिँ कसरी कोसिस गर्ने भन्दाखेरि चाहिँ जस्तै अब यहाँ जाने होइन, यो पढ्ने अलिअलि चाहिँ पढ्ने नि त, अलिअलि थाहा छ। म चाहिँ यसलाई के कसरी लिन्छ, मोन्स्टर भनेको चाहिँ एउटा राक्षस जस्तो भनेर लिन्छु होइन। अनि स्काई स्क्रेपर भनेको पनि एक्ज्याक्ट मिनिङ चाहिँ थाहा छैन मलाई, यो आकाशतिर हुने समथिङ एउटा पुलसुल जस्तो हो है, जुन 40 मिटर लङ छ है, एउटा पुलको कुरा भइरहेछ भन्ने चाहिँ अलिअलि मलाई थाहा भयो है। म्यासिभ भनेको 40 मिटर यो ठुलो हो नि त, massive this form of digital art become भनेको अब त्यो पुलमा बनाएको आर्ट अनि डिजाइन चाहिँ नि म्यासिभ ठुलो छ भने होला है। यहाँ जाने हेर्ने कि अप्सन वेरेज, वेरेज भनेपछि चाहिँ यो एउटाको नभएर अर्कोको कुरा गरेको भए होइन वेरेज हुन्थ्यो, वेरेज हुन सक्दैन। अनि whichever is massive this last, wherever, wherever चाहिँ हुनसक्छ है, wherever massive this form of digital art becomes होइन। वेरेभर भनेको टोकियोको कुरा भएको छ भने चाहिँ, वर्ल्ड्सको कुरा भएको छ भने चाहिँ यो वेरेभर होला होइन। यसरी आफूले गेस हानेर गर्ने होइन। And it's a form dash rampant inflation, अब ऱ्याम्पेन्ट भनेर मलाई थाहा छैन, इन्फ्लेसन भनेको चाहिँ यो महँगाइ हो जस्तो लाग्छ है। And it's a form subjected to related with होला, अपार्ट फ्रम त हुन सक्दैन होला, अपार्ट फ्रम ऱ्याम्पेन्ट हुनसक्छ। राम्रो कुरा बनायो यसले चाहिँ नि, अब महँगाइलाई चाहिँ नि, महँगाइ ऱ्याम्पेन्ट भनेको बढायो होला कि, महँगाइ बढायो भने होला है, किनभने यो राम्रो चिज त फुट, यसले त महँगाइ बढायो, यो चाहिँ के हुनसक्छ, यस्तो गेस गर्ने होइन, रिलेटेड विथ होला भनेर रिलेटेड विथ गर्ने है। मलाई चाहिँ रिलेटेड विथ हो जस्तो लाग्यो है यसमा चाहिँ। अनि इनोकोज थ्योरी अब केही बुझेको छैन होइन, अब केही न केही त गर्नु पऱ्यो। Inoko's theory about seeing are based on more modest and often pre digital sources. अब यो इनोकोज भनेको को हो अब केही थाहा छैन है, यो इनोकोज भनेको यहाँ माथि इनोकोजको कुरै आएन, अब कहाँबाट यो आयो फेरि होइन। An early devotee of comic books, devotee भनेको चाहिँ खै अब मलाई फेरि डिभोटी भन्ने चाहिँ कस्तो हुन्छ, बुद्धको त्यो डिसिपलहरू त्यो हुन्छ नि, त्यो चेलाहरू त्यस्तो लाग्छ कि डिभोटी भन्ने चाहिँ, जस्तै स्टुडेन्ट जस्तै के, student, early devotee of comic books and cartoons यस्तो सोध्छु क्या मैले, एक्ज्याक्टली त्यो चाहिँ होइन नि फेरि है। अनि cartoons no surprises then come भनेको यसलाई चाहिँ नि अलिअलि अलिअलि बुझ्न खोजे जस्तो भयो है। अब कमिक बुक्स अनि कार्टुन्स पछि कम्प्युटर गेम चाहिँ यसलाई कमिक्स बुक्स मनपर्छ, कार्टुन बल्ल कम्प्युटर गेम। अनि he recognized when he started to look, यो इनोकोज भन्ने एउटा मान्छे हो जस्तो लाग्यो है। Traditional Japanese art that all those forms had something in fact, something in fact, fact भने हो कि यो something about the way they capture space होइन, समथिङ इन कमन हो यो। किनभने मैले चाहिँ समथिङ इन कमन भन्ने कुरा सुनिरहेको, त्यही भएर मैले समथिङ इन कमनै हानिदिएँ है। Something in common, something about the way they capture space, होला, मलाई चाहिँ थाहै भएन, यो एकदम पजल भयो, यो केही बुझेन, झिझो लागिसक्यो यो मलाई सोल्भ गर्न एकदम वाक्क लागिसक्यो, यो छोडेर स्किप गरिदिनु जस्तो भइसक्यो है। In his disciple of physics, Inoko had been taught that photographic lenses, the conventions of Western art were the logical way of transforming three dimensions into two, conveying the real world into flat surface. के हो के हो, केही बुझेकै छैन। अब यहाँ के भन्छ भन्दा फिजिक्समा चाहिँ अब फोटोग्राफिक लेन्सेसको कुरा आयो, अनि फोटोग्राफिक लेन्स भनेको चाहिँ मोडर्न कुरा भयो होइन, कन्भेन्सन्स अफ वेस्टर्न आर्ट भनेको पुरानो वेस्टर्न आर्टको कुरा भयो जस्तो लाग्यो। त्यही भएर अब यो फोटोग्राफिक लेन्स अब यहाँ के के छ हेरौँ है। Further apart, along with, out of, apart from, मलाई अपार्ट फ्रम जस्तो लाग्यो किनभने यो चाहिँ वेस्टर्न पुरानो कुरा आर्टहरूको कुरा छ अनि फोटोग्राफिक लेन्सको होइन, फोटोग्राफिक लेन्स वेस्टर्न आर्ट बाहेकको भनेर जस्तो लाग्यो है। Were the logical way of transforming, यो यति नै भयो है। Japanese traditions employed a differential spatial as he in inter last collaboration, there is Japanese tradition employed a different spatial logic as he said in an interview last year with, ए के हो थाहा छैन, देयरफोर होला, किनभने लास्टमा देयरफोर युज हुन्छ, त्यही भएर देयरफोर होला। ल सबमिट हाने है, एउटा चाहिँ मिलेछ है, इन कमन चाहिँ मिलेछ। इन कमन किन मिल्छ भन्दा हामी सबैको मिल्छ कि इन कमन चाहिँ समथिङ इन कमन भन्छ नि त हामीले, त्यो छोडिदिउँ होइन। अब माथि जाऊँ, हाउएभर रहेछ यसमा है, हाउएभर। अब माथिबाट पढ्दै जाऊँ त। Team Labs digital mural at the entrance of Tokyo Sky Tree, one of the world, अझै नै बुझाएको छैन है, long detail info. However massive this form of digital op art, it's a form related with in rampant inflation. हो, बल्ल मिल्यो क्या। हाउएभर यो जति म्यासिभ भए पनि यसले चाहिँ यो चाहिँ एकदम यो महँगाइसँग सम्बन्धित छ भनेर भनेछ है। जति ठुलो जति भए पनि यो महँगाइसँग सम्बन्धित छ भनेको रहेछ होइन। अब Inoko's theory about seeing are best modest and early digital early devotee in कमनसँग मिल्यो होइन। Something about the in his disciple of physics Inoko had been taught that photographic lenses along with the conventions of Western art भनेछ है, were the logical way of transferring the three dimensions into two. भनेको मतलब फोटोग्राफिक लेन्स र वेस्टर्न आर्टको कम्बिनेसनले बल्ल थ्री डाइमेन्सनलाई टूमा लैजाँदो रहेछ, जसले चाहिँ रियल वर्ल्डलाई flat surface conveying the real world. ए अँ बल्ल बुझ्यो नि त। सो फोटोग्राफिक लेन्स र आर्टले चाहिँ रियल वर्ल्डलाई चाहिँ एउटा फ्ल्याट सर्फेसमा देखाइदिन्छ भनेर भनेको रहेछ है। बल्ल बल्ल सेन्स आइरहेछ नि त, एन्सर देखेपछि बल्ल बुझिरहेछ कि हामी यो एन्सर आएपछि मिस्टेक भयो भनेर फरवर्ड जाने होइन कि के के हो किन यस्तो भयो भनेर हेर्ने कि है। लास्टमा है देयरफोर, अब यो अप्सन अलिकति रमाइलो छ है। यसमा चाहिँ किन बट भनेर आयो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, मैले यसमा तपाईँहरूलाई अलिकति एक्सप्लेन गर्छु, यो तपाईँले बुझ्नुहोस्। दस पनि मिल्थ्यो यसमा, देयरफोर पनि मिल्थ्यो है। दस भनेको पनि त अ काइन्ड अफ त्यही भएर हो नि त, देयरफोर भनेको पनि त्यही भएर हो, इन एडिसन भनेको पनि अलमोस्ट त्यस्तै भयो होइन। त्यही भएर दस र देयरफोरको दुईवटा अप्सन जब आउँछ नि, यो दुइटै अप्सन मिल्ने जस्तो भयो भने त्यो अप्सन कहिले पनि राइट हुँदैन है। त्यसरी जाने, बट नै यसको राइट एन्सर हुन्छ। किन हुन्छ भन्दाखेरि यहाँ हेर्नु न, यसको कुरा पनि त्यस्तै छ, तर बुझ्ने हो भने यसको कुरा त्यस्तै छ है।
Therefore.
Japanese traditions employed a different spatial logic as he said in an interview last year with, अब यो सर्टेन एउटा न्युजको नाम हो, that is uniquely Japanese भनेको छ है। यो चाहिँ अब यो यसको मिनिङ नै कसरी दिइरहेछ भन्दाखेरि लास्टमा चाहिँ यसलाई यो एकदम ट्रिकीवाला क्वेसन भयो कि, जस्तै एउटा झुक्काइदिएछ कि सबैजनालाई। इन एडिसन भनेको यसैसँग सम्बन्धित कुरा गरे जस्तो भन्यो इन एडिसनले होइन।
अनि दस देयरफोर तिनटै अप्सन मिल्ने जस्तो भएर चाहिँ नि अब हामीले तिनवटा अप्सन त चुज गर्न मिल्दैन, त्यही भएर यो अपोजिट एन्सर राइट हुन्छ जहिले पनि है। यसरी सेलेक्ट गर्ने। अनि बट भनेपछि बल्ल कुरा बुझ्यो नि त, यो त उल्टो कुरा भइरहेछ, माथिको प्यासेजसँग भन्दा यो उल्टो कुरा भइरहेछ भन्ने कुरा बल्ल बुझ्यो नि त यसमा चाहिँ होइन। त्यही भएर यो सबै कुराहरू यसरी नजानेको कुराहरूलाई पनि आफूले सल्भ गर्दै जाने, एकदम कम्प्लेक्स छ नि त यो, तर चाहिँ नि एन्सर हालेर फेरि पढेपछि चाहिँ एउटा रियल मिनिङ आइरहेछ नि त होइन। त्यही भएर कन्टेन्ट त बुझियो नि, अब यस्तै टाइपको अर्को क्वेसन चाहिँ आयो भने चाहिँ त्यही हिसाबले बुझ्न त सकिन्छ नि होइन। त्यही भएर सबै कुराहरू चाहिँ स्किप गर्दै नजाने, रिडिङलाई कसरी गर्ने भन्ने कुरा यसरी गर्ने, सर्च गर्ने, मिनिङ सर्च गर्ने, त्यसमा हाल्ने, हालेर हेर्ने के राइट भइरहेछ के रङ भइरहेछ, किन रङ भयो भनेर सबै हेर्ने, बुझ्ने कोसिस गर्ने होइन। अनि यसरी सल्भ गऱ्यो भने बिस्तारै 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 सब कन्टेक्स्टहरू बुझ्दै गइन्छ। अनि एक दिन चाहिँ नि पर्फेक्ट कन्फिडेन्स बिल्ड हुन्छ कि इक्जाममा गएर अब यत्तिको जान्ने भएपछि चाहिँ मैले चाहिँ अब सक्छु होला इक्जाममा भन्ने हुन्छ कि। अब यस्तो टफ त इक्जाममा आउन्न होइन, अब यत्तिको टफ बुझ्न थालेपछि त इक्जाममा आउनेलाई त इजिली सल्भ गर्न सकिन्छ नि त। तर यो टिप्स एन्ड ट्रिक्सहरू केही पनि छैन है, ग्रामर छ, ग्रामर पढ, ग्रामर चाहिँ जम्मा 20-25% मात्रै हो, कन्टेन्ट बुझ्नु नै मेन कुरा हो कि है। ल यति नै है रिडिङको लागि चाहिँ। अल the best सबैजनालाई, कस कसको इक्जाम नजिकै छ। ल अरू केही चाहिन्छ यसमा मैले आज सिकाउन, रिडिङ चाहिँ सिकाउन सक्ने कुरै होइन होइन, रिडिङ जति गरे पनि मैले सिकाउन सक्दै सक्दिनँ। यसरी नै सल्भ गरेर यस्तो हो यस्तो हो, हामीले यसरी सल्भ गर्छौँ, यसरी गर्नुपर्छ, प्र्याक्टिस यसरी गर्नुपर्छ भन्ने मात्रै हो होइन। मैले सिकाएर आजै तिमीहरूलाई पर्फेक्ट बनाउन सक्दैन। जस्तो रिड अलाउडमा मैले यसरी पढ, रिपिट सेन्टेन्स यसरी गर भने जस्तो रिडिङ सकिन्न, तर रिडिङलाई यसरी चाहिँ हामीले चाहिँ नि इम्प्रुभ गर्दै लान सक्छौँ भन्ने कुरा चाहिँ आज मैले देखाउन खोजेको। रङ गरेँ, रङ मलाई त एन्सर सबै थाहा छ, मैले त याद गरेँ, म सबै कण्ठ भइसकेको छ होइन अलमोस्ट एन्सर होइन, अनि मैले त बुझि पनि सकेको छु सबै कुरा। तर तपाईँहरूले चाहिँ कसरी गर्ने भन्दाखेरि रङ हुन्छ ठिक छ, आफूले चुज गर्ने, चुज गरेको कुराहरू पनि मैले चुज गरेको पनि मिलेछ भने अँ यसले यो मिनिङ दिइरहेको थियो त्यही भएर मिलेछ भनेर एन्सर जब तपाईँले सबमिट गर्नुहुन्छ नि त्यसपछि बल्ल रियल भूमिका सुरु हुन्छ कि मान्छेको। मान्छेले सबमिट गर्छ तिनवटामा पाँचवटामा दुईवटा राइट भयो भने ओ मेरो त यो बिग्रियो म अर्को गर्छु इजीवाला गर्छु भन्छ, त्यस्तो गर्ने होइन। सब चेक गर्ने, किन मेरो रङ भयो, मैले के बुझिनँ यसमा, सब चेक गर्ने। नेक्स्टमा जाँदाखेरि चाहिँ नि त्यो चिज फेरि दोबारा मिस्टेक नहोस् होइन। त्यही भएर ल आजलाई यति नै। प्र्याक्टिस गर्दै जानु, रिडिङलाई चाहिँ जति प्र्याक्टिस गर्दै गयो त्यति नै राम्रो हुने हो। यसको कुनै पनि टिप्स एन्ड ट्रिक्स छैन। जसले जति मैले सिकाइदिन्छु रिडिङ भनेर जति गफ लगाए पनि सक्दैन, ढुक्क हुनुहोस्, तपाईँले प्र्याक्टिस गर्नु बल्ल जान्नुहुन्छ, यसको लागि समय नै लाग्छ है। जसले रिडिङमा स्ट्रगल गरिरहनु भएको छ तिनीहरूलाई अल the best. Reading लास्टै गाह्रो छ, मलाई पनि एकदमै पसिना निकालिदिन्थ्यो रिडिङले चाहिँ होइन, अहिले पनि निकालिदिएको छ। त्यही भएर ल ओके, बाई, टेक केयर है त।